सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव, शाम्ब सदा शिव हर महादेव, शाम्ब सदा शिव हर महादेव।
भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की, शिव महापुराण की, पलाञ्चोक भगवती माता की, आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की।
जय हो, जय जय हो,
अब हामीले यो शिव महापुराणको संक्षिप्त कथा हजुरहरूले अब हाम्रो यो साढे कति 2 वर्ष भयो नि कथा भएको, साढे 2 वर्ष 3 वर्ष भयो होला, साढे 2 3 भयो, 3 वर्ष भयो लगातार यो शिव महापुराणको कथा सुने हरेक सोमबारको।
3-4 वर्ष भयो, 3.5।
अब यो साढे 2 वर्षसम्म सुनेको फल चाहिँ 1 घन्टामा मिल्छ, किनभने संक्षिप्त कथा छ अहिले। यो संक्षिप्त कथा चाहिँ हामीले यो विद्मेश्वर यो शिव महापुराणको सार कथा भन्छौँ, त्यसपछि मात्रै तिल अर्पण हुन्छ। यो नसुनिकन शिव तिल अर्पण गरेको फल मिल्दैन, त्यसैले यो मात्र धेरै बेर कथा हुँदैन, यो संक्षिप्त सार सार कथा भन्दै जाने हो। र यस पछाडि हाम्रो अब यो अर्को सोमबारदेखि महाभारत कथा आरम्भ हुन्छ। अब प्रत्येक मन्दिरमा सबै पुराण सकियो भने यही महाभारतै कथा हाम्रो आरम्भ हुन्छ। दिव्य कथा छन् महाभारत भनेको पञ्चम वेद भनेर बताइएको छ। अब यो पुराण भनेको के हो त? हाम्रो वेदव्यासजीले 18वटा महापुराण लेख्नुभयो। यो शिव महापुराण चाहिँ चौथो पुराण मानिएको छ, चौथो भनेर मानिएको छ। पहिलो स्कन्द पुराण, दोस्रो पद्म पुराण गरेर यो चौथो पुराण मानिएको छ यसको शिव महापुराणलाई। अब हजुरहरू सबैजना यज्ञतिर अन्त ध्यान नदिनु होला, यतै कथामै ध्यान दिनु होला है। अब नबोलिकन काम गरे पनि नबोलिकन, हाम्रो दिदीहरूले पनि भित्र हल्ला नगरिकन 1 घन्टा मात्रै कथा, धेरै कथा छैन आज, मान्छे हल्ला धेरै गर्नुपर्ने छैन, मान्छे धेरै पनि हुनु न, हल्ला चाहिँ धेरै भएको छ। अब यो शिव महापुराणमा 12 स्कन्ध भने जस्तो चाहिँ यो भागवतमा 12 स्कन्ध भने जस्तो शिव महापुराणमा विद्मेश्वर छ, संहिता छन्, संहिता छन् जम्मा हाम्रो 7 संहिता छन्। पहिला 12 संहिता थिए, पछि वेदव्यासले छुट्याएर 7 संहिता बनाउनु भयो। त्यो 7 संहितामा के के परे त भन्दा विद्मेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटिरुद्र संहिता, कुमार संहिता, उमा संहिता, कैलाश संहिता, वायव्य संहिता गरेका यी संहिता छ। भागवतमा हामीले प्रथम स्कन्ध द्वितीय स्कन्ध सकियो भने जस्तो शिव महापुराणमा चाहिँ संहिता हुन्छ। संहिता भनेको अध्याय जस्तै हो। र विद्मेश्वर संहितामा सबैभन्दा पहिला शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभएछ, कलिका मनुष्यहरूको उद्धारको लागि भोलेनाथ भगवान शङ्करका सारा लीला अवतार कथाहरू सुनाउनुहोस् भनेर शौनकादि 88,000 मुनिहरूले यहाँ नैमिष आरण्य क्षेत्रमा प्रश्न गर्नुभएको छ सुतजी महाराजजीसँग।
यो शिव महापुराण चाहिँ नन्दीकेश्वर भगवानले सनत कुमारलाई बताउनु भएको छ। कसले कसलाई बताएको भन्दा जसरी भागवतमा भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भयो भने जस्तो यो शिव महापुराण चाहिँ नन्दीकेश्वर भगवानले सनकादि मुनिलाई बताउनु भएको, सनत कुमारलाई बताउनु भएको छ। सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई र भोलेनाथ भगवान शङ्करले पार्वतीलाई पनि बताउनु भएको यो कथा। अति दिव्य पावन चरित्र छ भोलेनाथ भगवान शङ्करका। शिवका अनगिन्ती लीलाहरू छन्। यो विद्मेश्वर संहितामा नै भोलेनाथ भगवान शङ्करको पूजा गर्दाखेरि लगाउने भस्म धारण विधि छ, पूजा पद्धति विधि रहेको छ, रुद्राक्षको उत्पत्ति छ, कुन कुन रुद्राक्षहरू के के हुन्, कसरी उत्पत्ति भयो भन्ने प्रसङ्ग पनि शिव महापुराणमा रहेको छ। यो विद्मेश्वर संहितामा रुद्राक्ष चाहिँ कसरी उत्पत्ति भयो रे भन्दा एक समय ख्याल ठट्टा गरेर भवानी पार्वतीले भोलेनाथ भगवान शङ्करको आँखा छोपिदिनु भएछ। आँखा छोप्दाखेरि भवानी पार्वतीले आँखा छोप्दा भगवान शङ्करका आँखाबाट अश्रु बगेछन्। अश्रुबाट नै त्यहाँबाट रुद्राक्षका बोटहरू उत्पन्न भए। ती रुद्राक्ष त रुद्र अक्ष इति रुद्राक्ष, भगवान शङ्करको आँखा भनेको छ रुद्राक्षलाई अति दिव्य मानिएको छ। रुद्राक्ष धारण गर्यो भनेदेखि रुद्राक्ष धारण गर्ने व्यक्तिको कहिले पनि दुर्गति हुँदैन भनेको छ। अनेकौँ यहाँ रुद्राक्षको उत्पत्ति, एकमुखे रुद्राक्ष साक्षात् विश्वरूप भगवानको रूप मानिएको छ, साक्षात् शिव स्वरूप मानिएको छ। एकमुखे रुद्राक्ष, दुईमुखे रुद्राक्ष अर्धनारीश्वर मानिएको छ, तीनमुखे रुद्राक्ष यहाँ विश्व कामदेवको रूप मानिएको छ, त्यो चारमुखे रुद्राक्ष ब्रह्माजीको रूप मानिएको छ, पञ्चरूप विश्वरूपमा मानिएको छ। पञ्चमुख भगवान शङ्करका पाँचवटा मुख पञ्चमुखी भगवान शङ्कर मानिएको छ, छमुखे रुद्राक्ष कुमार कार्तिकको रूप मानिएको छ, सातमुखे कामदेवको रूप मानिएको छ, आठमुखे रुद्राक्ष अष्ट भैरवको रूप मानिएको छ, नौमुखे नवदुर्गाको रूप मानिएको छ, 10 रुद्र त यहाँ भगवान विश्वदेवको रूप मानिएको छ, एकादश रुद्र 11 मुखे, 12 मुखे द्वादश आदित्य, 13 मुखे गरेर साक्षात् शिव रूप। त्यहाँभन्दा बढी मुखे रुद्राक्ष भयो भने चाहिँ अति उत्तम भनेको छ। एक मुखे रुद्राक्ष पाउन पनि धेरै गाह्रो छ र त्यसभन्दा बढी मुख भएका रुद्राक्ष पनि साक्षात् शिव स्वरूप मानिएको छ। र रुद्राक्ष चाहिँ सकभर चाहिँ सानो, त्यो चनाको धेरै ठुलो पनि उत्तम मानिँदैन र धेरै सानो पनि उत्तम मानिँदैन। चनाको दाना जत्रो रुद्राक्षलाई चाहिँ अति उत्तम रुद्राक्ष भनेर बताइएको छ। रुद्राक्षका बोट वरिपरि मर्नेको कहिले दुर्गति हुँदैन भनेर पनि बताइएको छ। विद्वेश्वर संहितामा रुद्राक्ष धारण गर्ने विधि, भस्म धारण गर्ने विधि, भगवान शङ्करको शिव पूजा गर्ने विधि, शिव पूजामा बेलपत्र अर्पण गर्ने विधि, त्रिपुण्ड कसरी धारण गर्नुपर्छ यो विधि बताइएको छ। र अब आउँछ रुद्र संहितामा पनि पाँचवटा खण्ड छन्। पाँचवटा खण्ड छन्। पाँचवटा खण्डमा के के खण्ड त? सृष्टि खण्ड, सती खण्ड, पार्वती खण्ड, कुमार खण्ड, त्यसपछि युद्ध खण्ड गरेर पाँचवटा खण्ड छन्। सृष्टिक्रम, पहिला सृष्टि खण्डमा सृष्टिक्रमकै वर्णन गरिएको छ। ब्रह्मा विष्णुलाई मोह उत्पन्न भएर भगवान शङ्करले ज्योतिर्लिङ्ग प्रकट गराएर ब्रह्माको अभिमान नाश गर्न ब्रह्माको शिरलाई काटेर कपालमोचन तीर्थ काशीमा लगेर छाड्नु भएको प्रसङ्ग शिव महापुराणमा रहेको छ। कपालमोचन तीर्थ भनेर रह्यो त्यो दिनदेखि भगवान्ले भैरव अवतार लिएर ब्रह्माको शिर काट्नु भएको छ। र ब्रह्मा विष्णु सारा 33 कोटी देवताहरू मिलेर जुन दिन भगवान शङ्करको आराधना गरे त्यो दिन के बन्यो त? शिवरात्रि तिथि बन्यो। फाल्गुन कृष्ण चतुर्दशीको दिनमा चाहिँ ब्रह्मा विष्णु, यहाँ ब्रह्मा र विष्णुको मोहलाई नाश गर्नको लागि भगवान्ले ज्योतिर्लिङ्ग प्रकट गराएपछि ब्रह्मा र विष्णु सम्पूर्ण 33 कोटी देवताहरूले पूजा गरेको दिन हो शिवरात्रि, अत्यन्त पवित्र तिथि। र यस्तै सृष्टिखण्ड बताउँदै अब आउँछ सतीखण्डमा चाहिँ जगतजननी जगदम्बिका भगवती सतीदेवीको विवाह भोलेनाथ भगवान शङ्करसँग भयो। दक्षले भगवान शङ्करको निन्दा गर्यो र उसले भगवान शङ्करको विष्णुलाई निन्दा गर्यो। विष्णु र भगवान शङ्करमा भेद गरेर भगवान शङ्करलाई निन्दा गरेको हुनाले दक्षलाई पशुको शिर जोडियो, बाख्राको शिर जोडियो। पुखा, भग, मित्रावरुण सम्पूर्ण देवताहरू पनि भगवान शङ्करको निन्दा सुनेर बसेका हुनाले पुखाको दाँत भाँचे, वीरभद्रले भगको आँखा झिके र सरस्वती माताको जिब्रो थुते भनेको छ। यहाँ अनेकौँ यहाँ यज्ञमा, यहाँ शिव महापुराणमा चाहिँ सतीदेवीले दक्षको यज्ञमा गएर यज्ञ कुण्डमा फाल हाल्नुभएको प्रसङ्ग छैन। देवी भागवत र स्वस्थानीमा चाहिँ फाल हाल्नुभएको प्रसङ्ग छ। र यहाँ चाहिँ शिव महापुराणमा चाहिँ सतीदेवीले यज्ञको उत्तर दिशामा गएर च्यादरले अनुहार ढाक्नुभयो।
र योग अग्निद्वारा देह त्याग गर्नुभयो। उनै सती देवीले के गर्नुभयो त पछि फेरि हिमालय पर्वतका घरमा पार्वती भएर अवतार लिनुभयो। पार्वतीले कठोर तपस्या गर्नुभयो। अब साक्षात् जगदम्बिका भगवती भोलेनाथ भगवान शङ्करकी अर्धाङ्गिनी नै हुनुहुन्थ्यो। भगवान शङ्करलाई पति पाऊ भनेर बाल्य अवस्थादेखि नै जगदम्बिका भगवती पार्वतीले गौरी शङ्कर हिमालमा गएर तपस्या गर्नुभयो। कठोर गौरी शङ्कर हिमालमा तपस्या गर्दाखेरि भोलेनाथ भगवान शङ्करले सबैभन्दा पहिला पार्वतीलाई म प्रति कतिको निष्ठा छ त, कतिको भक्ति छ, कतिको श्रद्धा छ, कतिको विश्वास छ, परीक्षा लिनको लागि सप्तर्षिहरू पठाउनुभयो। पार्वतीले भोलेनाथ भगवान शङ्करदेखि बाहेक म अरू कसैलाई पनि वरण गर्ने छैन भन्ने सङ्कल्प गर्नुभयो। र अब सप्तर्षिहरूले कुरा लगाउनुभयो भोलेनाथ भगवान शङ्करलाई र भगवान शङ्करले पनि परीक्षा लिन आउनुभएको प्रसङ्ग हामीले त कति बतायो त बताइ साथै छैन, हजुरहरूले त सधैँ सुन्न आउनुभयो भए थाहा हुन्थ्यो, सुन्नुभयो जतिलाई याद पनि होला। त्यसपछि के गर्नुभयो त भन्दा भोलेनाथ भगवान शङ्कर नै नक्कली ब्राह्मण रूप भेष धारण गरेर पार्वतीको परीक्षा लिन खोज्दा पार्वतीले भन्नुभयो, उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरो शीतताम याति भने। बरु सूर्य चाहिँ पश्चिमबाट उडौला, बरु पर्वतहरू डगमगाउला, तर मेरो मन शिवमै गएको छ, शिवदेखि बाहेक म अरूलाई वर्ण गर्ने छैन भनेर पार्वतीको दृढ प्रतिज्ञा भोलेनाथ भगवान शङ्करले थाहा पाउनुभयो। अनि ब्रह्माजीलाई माग्नको लागि पठाउनुभयो हिमालय पर्वतमा पार्वती। अब भगवान शङ्करलाई दिन लिँदो हो विवाहको भव्य तयारी भयो। भगवान शङ्कर र पार्वतीको भव्य विवाहको तयारी पनि यहाँ पार्वती खण्डमा छ। भगवान शङ्करका जन्ती कस्ता थिए? नन्दी, भृङ्गी, रीति, तुन्डी आदि गरेका 64 गण योगिनी, डरलाग्दा भूत प्रेत पिशाच, अरूले छोडिदिएका जति जिम्मा लिने चाहिँ भगवान शङ्करले हो। अरू देवताले जति छोडिदिनु भएको छ सबै जिम्मेवारी राम्रा चाहिँ अरू देवताले लिने हो, नराम्रा भूत प्रेत पिशाच चाहिँ कहाँ जान्छ, तिनलाई पनि लिने काम चाहिँ भगवान शङ्करले गर्नु हो। त्यसैले त भगवान शङ्कर बराबरको श्रेष्ठ देवताहरू हुनुहुन्न अरे। भोलेनाथ भगवान शङ्करले भूत प्रेत पिशाच डाकिनी साकिनी सारा प्रमथ गण नन्दी भृङ्गी रीति तुन्डी पारिजात्रक यामा कति छन् भगवान शङ्करका गण, कोटी गण गए जन्तीमा मेनका देखेर डराइन्। भगवान शङ्करका जन्ती देख्दै डराइन्। एक त त्यहाँमाथि नन्दीमाथि चढ्नु भएको छ, सर्पको माला लाउनु भएको छ, हात्तीको छाला ओढ्नु भएको छ, कम्मर बाघको छाला फेर्नु भएको छ। यस्तो डरलाग्दो देख्नुभयो मेनकाले, बेकारमा मैले छोरी पार्वती यस्ता शङ्करलाई दिन लागेछु भनेर मेनका त डल्नुभयो। पछि पार्वतीले सम्पूर्ण भगवान शङ्करलाई सात्विक भावले हेर्नुहोस् के भनेको छ, अवैदिकी समूहमा प्रभु सधैँ अमङ्गल, स्वभक्तका निमित्तमा सदैव सुमङ्गल। भगवान शङ्कर के हुनुहुन्छ? अमङ्गल भेष धारण गरे पनि मङ्गलै मङ्गलका खाने चाहिँ भगवान शङ्कर। बाहिरी वेशभूषा अमङ्गल भए पनि भगवान शङ्कर के हुनुहुन्छ? मङ्गलका खाने हुनुहुन्छ। भोलेनाथ भगवान शङ्कर र पार्वतीको विवाह हो। अब यता तारकासुर जन्म्यो। फेरि तारकासुरले कस्तो वरदान मागेको थियो त ब्रह्माजीसँग भने पहिला त अजर अमर हुने वरदान मागेको थियो भोले। अनि के माग्यो वरदान पछाडि ब्रह्माजीसँग भने भोलेनाथ भगवान शङ्करको शास्त्रोक्त विधिले विवाह गरिएको छोरो सेनापति भएर लडाइँ गर्न आयो भने मेरो मृत्यु होस् भनेर वरदान मागेको थियो। अब भगवान शङ्करको शास्त्रोक्त विधिले पार्वतीको विवाह हो। उनीबाट के जन्मियो त? भगवान कुमार जन्मियो। अब यो शिव महापुराणमा चाहिँ अब कुमार चाहिँ जेठा हुनुहुन्छ, गणेश कान्छा हुनुहुन्छ। अब कुमारको जन्म भयो। कुमारको जन्म भइसकेपछि गणेशको पनि उत्पत्ति भएको छ, भवानी पार्वतीका मैलोबाट जन्मिनु भयो भनेको छ। भगवान शङ्कर अब कुमार गणेशको विवाह परेको छ कुमार खण्डमा, पार्वती खण्ड सकिसक्यो। कुमार खण्डमा गएर के भयो त भन्दा गणेश र कुमार बीच युद्ध भयो। मेरो पहिलो विवाह हुनुपर्छ भन्ने गणेश, मेरो पहिला विवाह हुनुपर्छ भन्ने कुमार। अब यो विवादलाई टुङ्ग्याउनलाई भोलेनाथ भगवान शङ्करले के भन्नुभयो, जसले पहिला तीनचोटि यो पृथ्वीलाई परिक्रमा गर्दछ उसैको पहिला विवाह हुन्छ भन्नुभयो। अब विवाह हुन्छ भनेपछि सबैभन्दा पहिला कुमारको वाहन थिए मयूर, मयूरमा चढेर हिँडिहाले। गणेश मोटा थिए, भुँडी ठुलो, वाहन छ मुसो। अब त्यो मुसोमाथि चढेर हिँड्ने त्यत्रो सारा पृथ्वी परिक्रमा गर्न गाह्रो छ, के गर्ने? भगवान गणेश चिन्तित भएर दुखित भएर बसिरहनु भएको थियो। मुसाले बुद्धि सिकाएछ, हे भगवान हजुरले चिन्ता नगर्नुहोस्, पृथ्वीभन्दा श्रेष्ठ त आफ्नै माता पिता हुनुहुन्छ, यी माता पिताको परिक्रमा गर्नुहोस् भनेर मुसाले बुद्धि हराए। भगवान गणेशले भोलेनाथ गौरी शङ्कर भगवानको तीनचोटि परिक्रमा गर्नुभयो र प्रणाम गर्नुभयो र भन्नुभयो, हे भगवान अब मेरो विवाह गराइदिनुहोस्।
भोलेनाथ भगवान शङ्करले पञ्चजनी प्रजापतिकी छोरी सिद्धि र सिद्धि विवाह गराइदिनु भयो गणेशलाई। उता कुमार पृथ्वी तीनचोटि परिक्रमा गरेर आउँदा गणेशको विवाह भइसकेछ। अब कुमार रिसाएर भन्नुभयो, हे पिताजी, हजुरले आज छल गर्नुभयो, झुट गर्नुभयो, भेद गर्नुभयो, अब म यो कैलाश पर्वतमा कहिले फर्केर पनि आउँदिनँ र विवाह पनि गर्दिनँ भनेर भगवान कुमार कहाँ जानुभयो? क्रौञ्च पर्वतमा गएर बस्नुभयो। भोलेनाथ भगवान शङ्करलाई चिन्ता पर्यो। भगवान शङ्कर अत्यन्त दुखित भएर भगवान कुमारलाई दर्शन दिँदाखेरि त्यो मल्लिकार्जुन ज्योतिर्लिङ्ग भएर भगवान शङ्कर क्रौञ्च पर्वतमा भोलेनाथ भगवान शङ्कर रहनुभएको छ। मल्लिकार्जुन ज्योतिर्लिङ्ग भगवान की, भगवान शङ्करको कुमारखण्ड। त्यसपछि के भयो त? तारकासुर कुमारको युद्ध। भोलेनाथ भगवान शङ्करले त्रिपुरासुरलाई नाश गर्नुभएको छ, तारकासुरलाई नाश गर्नुभयो। कति दैत्यहरू, अब युद्धखण्डमा त सारा दैत्यहरूको उद्धार गर्नुभएको नामै त युद्धखण्ड छ। भोलेनाथ भगवान शङ्करले शङ्खासुरलाई मार्नुभयो, जालन्धरलाई मार्नुभयो, अनेकौँ राक्षसहरूसँग युद्ध भएको प्रसङ्ग यहाँ रहेको छ। तुलसीलाई भगवान विष्णुले सत्य लगाएर तुलसी के भइन् त? तुलसी वृक्ष भएर रहिन्। यहाँ तुलसी चाहिँ के हुनुभयो? काली गण्डकी भएर रहनुभयो। भगवान विष्णु शालग्राम भएर रहनुभयो। जहाँ विष्णु वहीँ शालग्राम, जहाँ शालग्राम भगवान विष्णु कहिल्यै पनि तुलसी देवीसँग छुटिएर रहनु भएन। उत्तम वनस्पतिका रूपमा तुलसी देवीको महत्त्व दर्शाउँदै युद्धखण्डलाई समापन गरिन्छ। त्यसपछि आउँछ भगवान शङ्करका शतरुद्र संहिता आयो। अब शतरुद्र संहितामा भगवान शङ्करका 100वटा अवतार छन्। अब यो बताइ साध्यै होला त, 2 वर्षमा त हामीले छोटकरीमा बतायौँ भने अब यो शतरुद्र संहितामा भोलेनाथ भगवान शङ्करका नन्दीश्वर अवतार, भैरव अवतार, भगवान शङ्करको दुर्वासा अवतार छ, हनुमान अवतार छ, भैरव अवतार। भैरव अवतार चाहिँ के हो त? भोलेनाथ भगवान शङ्करको परिपूर्ण अवतार। जसरी विष्णुको अवतार राम र कृष्ण अवतारलाई परिपूर्ण, रामलाई पनि परिपूर्ण अवतार मानेको छ र कृष्णलाई पनि परिपूर्णतम अवतार मानेको छ विष्णुको अवतारमा। त्यस्तै गरी भोलेनाथ भगवान शङ्करको चाहिँ भैरव अवतार चाहिँ परिपूर्णतम अवतार भनेको छ। किनभने जसका सन्तान छैनन्, छोरा छैनन् भने भैरवको पूजा गर्नु भनेको छ। भैरव भनेको अति उत्तम श्रेष्ठ देवता मानेको छ। काल भैरव, अनेकौँ भैरव छन्। यिनै भैरव अवतारको विषयमा यहाँ बताउनु भएको छ। शतरुद्र संहितामा हनुमान अवतारको प्रसङ्ग पनि छ। हनुमान अवतार लिएर किन अवतार लिनुभयो त हनुमानले भन्दा राम अवतारको कार्य सिद्धिको लागि। भोलेनाथ भगवान शङ्करका इष्टदेव राम, रामका इष्टदेव भगवान शङ्कर। आफ्ना भगवान यहाँ रामको भोलेनाथ भगवान शङ्करले आफ्ना इष्टदेव रामको कार्य सिद्धि होस् भन्नका निमित्त हनुमानजीले अवतार लिएर भगवान रामको कार्य सिद्धि गर्नुभएको छ। अनेकौँ यहाँ यो शतरुद्र संहितामा नै द्वादश ज्योतिर्लिङ्ग छ सौराष्ट्रमा, यहाँ रहेका श्री शैलेश, मल्लिकार्जुन, यहाँ अनेकौँ यहाँ यी द्वादश ज्योतिर्लिङ्गको बताउँदै अब कोटि रुद्र छ। कोटि रुद्रमा पनि भगवान शङ्करका कोटि अवतार छन्। यसैमा शिव सहस्र नाम पनि छ। यो कोटि रुद्र संहितामा चाहिँ भगवान शङ्करका हजारवटा नाम, अब यो बताए साध्यै छ नि, हजारवटा नामको जप गऱ्यो भने हाम्रो यो विष्णु सहस्रनाम हामीले नित्य पाठ गर्ने गरेका छौँ नि, जति महत्त्व छ शिव सहस्रनाम, गणेश सहस्रनाम, यो गायत्री सहस्रनाम, यो शिव सहस्रनाम, देवीका दुर्गा सहस्रनाम, अनेक सावित्री सहस्रनाम, सरस्वती सहस्रनाम, यी सबै सहस्रनामको अति कोटि महत्त्व छ भनेको छ। हामीले जुन दुर्गाको, देवीको, भगवान शङ्करको, भगवान विष्णुको, भगवान कृष्णको, गोपाल सहस्रनाम, यी अनेक नाम छन् भगवानको। यो सहस्रनाम पनि कोटि यो रुद्र संहिताभित्र नै पर्दछ यो भगवानको शिव सहस्रनाम पनि। र अनेकौँ भगवानका अवतार हुँदै उमा संहितामा चाहिँ जगदम्बिका भगवती कालीको महिमा बताएको छ। उमा संहिता आउँछ पार्वती, त्यसपछि के आउँछ उमा संहितामा चाहिँ जगदम्बिका भगवतीले माताले महाकाली अवतार लिएर के गर्नुभयो? महाकाली अवतार लिएर भगवान विष्णुको मोहलाई पिउजाउनु भयो र भगवान विष्णुले मधुकैटभ नाम गरेका दुष्ट दानवहरूलाई उद्धार गरेर मधुकैटभ नामका दुईटा दानवको मेदले सारा पृथ्वी ढाकेको हुनाले यो पृथ्वी के भयो त? मेदिनी भयो। मधुकैटभको मेद हो यो पृथ्वी त, बोसोले हाम्रो यो पृथ्वी ढाकेको हुनाले महाकाली देवीको शक्तिले गर्दा भगवान विष्णुले मधु र कैटभ नामका दुईवटा ठुला भयानक दानवहरूलाई उद्धार गर्नुभयो। त्यसपछि फेरि महालक्ष्मी रम्भा नाम गरेको दुष्ट दानव थियो, त्यो दानवबाट को जन्मियो त? महिषासुर नाम गरेको दुष्ट दानव जन्मियो। अब हिमालय पर्वतमा घुमिराखेको छ, सारा देवताहरूलाई तिनै लोक जित्यो महिषासुरले। ब्रह्माजीबाट वरदान प्राप्त गर्यो। के वरदान त उसले के मागेको थियो ब्रह्माजीसँग भन्दा, नारीहरू भनेका त निर्बलिया हुन्छन्, नारीहरूले आएर मार्यो भने त म मरौँ, नारीहरूबाट नमरौँ भन्न त मलाई लाज लाग्छ, पुरुषबाट आयो भने चाहिँ नमरौँ, नारीहरूले मार्यो भने मरौँ भन्ने वरदान मागेको थियो उसले। किनभने नारीहरू भनेका निर्बलिया हुन्छन्, शक्तिहीन हुन्छन्, मार्न सक्दैनन् भनेर अजर अमर हुन वरदान मागेको थियो महिषासुरले। तथास्तु भनेर वरदान दिनुभयो। हिमालय पर्वतमा हिमालयमा डुलिराख्नु भएको थियो। अब सारा देवताहरू के गरे त दुखित भए। देवताहरूको स्वर्ग मर्त्य पाताल सब लुट्यो र महिषासुरले एक छत्र शासन गर्यो। सारा देवताहरूलाई दुःख दियो। सम्पूर्ण देवताहरू गएर के गरे त स्तुति गरे, ब्रह्माको स्तुति गरे, विष्णुको स्तुति गरे, भगवान शङ्करको स्तुति गरे। अनि त्यसपछि सारा देवताहरू गएर देवीको स्तुति गरे। जगदम्बिका भगवती कालीले भन्नुभयो, तिमीहरूले आफ्ना आफ्ना शरीरबाट दिव्य तेज निस्काएर देवीको तिमीहरूले देवीलाई प्रकट गराओ भन्दा 33 कोटी देवताका शरीरबाट तेज निकाले, ब्रह्माका शरीरबाट तेज निकाले, त्यसपछि विष्णुका शरीरबाट तेज निकालेर जगदम्बिका भगवती माता को निस्किनुभयो त महासरस्वती महालक्ष्मी देवी प्रकट हुनुभयो। महालक्ष्मी देवी र अब यहाँ कति उसका सेना छन्, महिषासुरका असिपत्र अनि बिडाल चिक्चुर आदि गरेका दुष्ट दैत्यहरूसँग युद्ध गर्न पठाए। देखे दूतहरूले महाकाली देवी सिंहमा चढेर घुमे, महालक्ष्मी देवी घुमिराखेको देखे। देखेपछि महिषासुरलाई कुरा लगाए, हे भगवान, हे महाराज, हजुरलाई विवाह गर्न योग्य देवी हिमालयमा घुमिराखेकी छिन् भन्दा महिषासुरले के भने, जाऊ लडाइँ गरेर जितेर ल्याऊ, पहिला फकाऊ, मानेन भने लडाइँ गरेर लिएर आऊ। अब मान्नु भएन महालक्ष्मी देवीले, जसले लडाइँ गरेर मलाई जितेर लान्छ त्यसैसँग म विवाह गर्छु भन्दा सम्पूर्ण महिषासुरका दूतहरूलाई नाश गर्नुभयो। महिषासुरहरूलाई नाश गरेर महिषासुरलाई पनि उद्धार गरेर सारा देवताहरूले गरेको स्तुति छ। महिषासुरलाई मारिसकेपछि देवताहरूले गर्नुभएको अद्भुत स्तुति यहाँ छ, चण्डीमा पनि छ। के भनेको छ? या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वं। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्तै स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता भनेर सारा 33 कोटी देवताहरूले महिषासुरलाई जगदम्बिका महालक्ष्मी माताले मारिसकेपछि अद्भुत स्तुति गरे। फेरि शुम्भ निशुम्भ आदि गरिएका दुष्ट दैत्यहरू आए, फेरि पनि दुःख दिए। शुम्भ र निशुम्भ एकदम अद्भुत बलिया दैत्यहरू थिए दाजुभाइ, तिनीहरूले पनि सारा देवताहरूलाई दुःख दिए। शुम्भ र निशुम्भका सेनाहरू दिएको त धूम्रलोचन, चण्ड, मुण्डा आदि गरेका दुष्ट दानवहरू थिए। उता रक्तबीज त्यतिकै शक्तिशाली थियो। रक्तबीजले पनि ब्रह्माजीसँग कस्तो वरदान मागेको थियो भने, मेरो रगतको छिटो पृथ्वी तलमा पर्दा म जतिकै शक्तिशाली अर्को रक्तबीज पैदा होस् भन्ने वरदान मागेको थियो। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभएको थियो। अब शुम्भ र निशुम्भले पनि सबै देवताहरूलाई दुःख दियो, स्वर्गमा जित्यो, देवताहरूलाई जितेर स्वर्गको राजा भए। सम्पूर्ण देवताहरू पनि ब्रह्माजी कहाँ स्तुति गर्न गए। फेरि के गरे त, स्तुति गरिसकेपछि देवताहरूको रक्षाको लागि महासरस्वतीका शरीरबाट दिव्य कौशिकी देवीका, पार्वतीका शरीरबाट दिव्य तेज निस्केर एउटी के प्रकट भइन् त, कौशिकी देवी प्रकट भइन्, जसलाई महासरस्वती भनिन्छ। महासरस्वती अवतार लिएर यहाँ के केलाई मार्नुभयो त, सबैभन्दा पहिला चण्डमुण्ड मार्नुभयो, त्यसपछि धूम्रलोचन, धूम्रलोचनपछि रक्तबीज आयो लडाइँ गर्न। रक्तबीजलाई चाहिँ अब रगतको छिटो जति पृथ्वी तलमा पर्थ्यो त्यति उति नै रक्तबीजहरू सृष्टि हुन्थे, ब्रह्माण्डभरि नै रक्तबीजै बीजले भरियो। त्यसपछि भगवती माता महाकालीको स्तुति गरेर महाकालीले जिब्रो फिजाइन्। जिब्रो फिजाएपछि रगतका छिटा जति महाकाली देवीका मुखमा पर्यो, छिटमा पर्यो। मुखमा परेपछि पृथ्वी तलमा छिटा पर्न पाएन, अरू देवीहरू अरू रक्तबीज प्रकट हुन पाएन र अनि महाकाली देवीको कृपाले अनि महासरस्वती देवीले त्यो रक्तबीजलाई उद्धार गर्नुभयो। त्यसपछि के के मरे त, शुम्भ निशुम्भ उद्धार गरेपछि सुरथ राजा र समाधि वैश्यको कथा पनि अलिकति छ। सुरथ राजाले के गरे त, चण्डीमा पनि छ यो कथा। सुरथ राजाले के भने, म्लेच्छ देशका राजाहरू आएर सुरथलाई राज्यबाट हटाए, समाधि नामका वैश्यले परिवारबाट खेदाए, घरबाट खेदिए दुइटै। अब राजा पनि जङ्गलमा गए, उता समाधि वैश्य पनि जङ्गलमै गए। जङ्गलमा गइसकेपछि मेधा ऋषिका आश्रममा पुगेछन्, सुमेधा मुनिका आश्रममा पुगे र सुमेधा ऋषिले ती सुरथ राजा र ती समाधि वैश्य दुवैलाई के गरे त, ब्रह्मज्ञानको उपदेश दिए, जगदम्बिका भगवतीको अनुष्ठान गराए। आश्विन शुक्ल प्रतिपदादेखि देवीको आराधना गरे, अनुष्ठान गरे र दशमीको दिन जगदम्बिका भगवती काली प्रकट भएर सुरत राजालाई राज्य प्राप्ति भयो। समाधि वैश्यलाई कामना कुनै पनि कामना नगरिकन देवीको आराधना गरेका हुनाले उनी चाहिँ के भए त मोक्ष भए।
त्यसैले कथा
उनी कुनै पनि विषय नराखिकन, कामना नराखिकन देवीको अनुष्ठान गरेका हुनाले उनी मुक्त भए भनेर यो उमा संहितालाई यहाँ वर्णन गरिएको छ।
सुन्ने
अब आउँछ के त कैलाश संहिता। अब कैलाश संहिताभरि त सन्यास विधि मात्रै छ। सन्यास कसरी लिने, सन्यास दीक्षा विधि के हो, सन्यासीहरूले गर्नुपर्ने कर्तव्यहरू के हो, सन्यास लिँदाखेरि गरिने बिरजा होम के हो, त्यो सबै विधि चाहिँ कुमार संहितामा रहेको छ। कुमार संहितामा चाहिँ वेदका महावाक्य पनि छन्।
कुमार होइन कैलाश
सुब्रमण्यम कैलाश संहितामा, कैलाश संहितामा चाहिँ सुब्रमण्यम कुमारले वामदेव ऋषिलाई वेदका महावाक्य बताउनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कैलाश संहिता हो।
22वटा
यसमा चाहिँ 22वटा महावाक्यहरू छन्। यी 22वटा महावाक्य चाहिँ सबैले बुझ्नुपर्ने। हामीले महावाक्यको प्रवचन पनि हजुरहरूलाई सुनायौँ, प्रत्येक महावाक्यका श्लोक हजुरहरूलाई सुनाएका थियौँ। किनभने महावाक्यले के गराउँछ त, वेदमा दुईटा वाक्य हुन्छन्, आवान्तर वाक्य र महावाक्य। आवान्तर वाक्यले हामीलाई ब्रह्मको परोक्ष ज्ञान दिन्छ, महावाक्यले अपरोक्ष भनेको प्रत्यक्ष ज्ञान गराउँछ। हामीलाई ब्रह्म तत्त्व नै यही रहेछ भनेर भगवान शङ्करलाई चिनेर मुक्ति दिलाउने साथ ग्रन्थ चाहिँ के हो त, वेदको महावाक्य हो। तत्त्व महावसी तत्त्वमसी भनेको चाहिँ यो चाहिँ वेदको महावाक्य हो। वेदका दुईवटा वाक्यमध्ये महावाक्यको वर्णन चाहिँ यो कैलाश संहितामा वर्णन गरिएको छ र भगवान कुमारले यहाँ वामदेव ऋषिलाई बताएको यो कैलाश संहिता। त्यसपछि आउँछ वायवीय संहिता। वायु देवता आएर शौनकादि 88,000 ऋषिमुनिहरूलाई सारा यो सतीका चरित्रहरू वर्णन गरेको छ। उपमन्यु ऋषि भगवान श्रीकृष्णले पनि भगवान भगवती दुर्गाको आराधना गरेर भोलेनाथ भगवान शङ्करको आराधना गरेर सन्तान प्राप्त गर्नुभएको प्रसङ्ग छ। भगवान कृष्णले शिवको तपस्या गर्दैमा कृष्ण सानो हुने, शिवले कृष्णको तपस्या गर्दैमा कृष्ण सानो हुने, त्यो हुँदैन। भगवान शङ्करले कृष्णले शङ्करको आराधना गरेर जाम्बवतीबाट साम्बा नामका छोरा पाउनु भएको छ। स अम्मा भनेको अम्बिकाका कृपाबाट साम्बालाई प्राप्त गर्नुभएको छ। भगवान कृष्णलाई पनि शिवको कृपा भएको छ। त्यसै हुनाले भगवान शङ्करको कृपा गरेर भगवान श्रीकृष्णबाट सन्तान भएको प्रसङ्ग, उपमन्युको प्रसङ्ग, गौतम मुनिको प्रसङ्ग, अनेकौँ ऋषिमुनिहरूको प्रसङ्ग भन्दा बताउँदै यो वायवीय संहिता पनि यहीँ समाप्त गरिन्छ। अब हजुरहरूलाई हामीले यो शिवपुराण कथा सुनायौँ। मुख्यतः त यो कार्यक्रमको मुख्य चाहिँ अनुष्ठान गरेर बस्नुभएको चाहिँ हाम्रो आनन्द दाई हो। आनन्द दाईका परिवारमा चाहिँ सधैँ सुख समृद्धि बढ्दै जाओस्, ऐश्वर्य बढ्दै जाओस्, वृद्धि हुँदै जाओस्, उहाँका पितृहरूको उद्धार हुँदै जाओस् र उहाँका परिवारमा पनि यस्तै अखण्ड भक्ति पनि जागोस्। अब हाम्रो यो गजरकोट एरियामा लगभग अब धेरैजना भक्त भइसक्नु भएको छ, उहाँहरूलाई पनि भगवान्ले तानिरहनु भएको छ। भगवती माताको लक्ष्मण दाई लाग्नु भएको छ, हाम्रो प्रभा दिदी, हाम्रो देवकी दिदी, अरू बुवाहरू हुनुहुन्छ, बासु बुवा हुनुहुन्छ, हाम्रो उहाँ सीताराम बुवा हुनुहुन्छ।
दाइ लक्ष्मण दाइ लाग्नुभएको छ होला।
सबैलाई भगवान्ले अखण्ड भक्ति दिउन्। भगवान्प्रति यस्तै भोलेनाथ शिव भगवान शङ्करको कृपा रहिराखोस् र सबै हाम्रो यो गजरकोटवासी जति हुनुहुन्छ यहाँ आउनुभयो आज सबै, ऐपछि आउने पनि छुट्नु भयो होला, सबैलाई पनि शिवपुराणले कल्याण गरून् भन्दै अब यो धेरै बताएर त साथै छैन, तिल चढाउन बितिसक्यो। अब तिल चढाउने कार्यक्रम हुन्छ, हजुरहरूले तिल तयारी गर्नुहोला। अब एउटा छोटो कीर्तन गरौँ, किनभने हाम्रो यहाँ कथा भन्दाखेरि, वाचन गर्दाखेरि, पाठ गर्दाखेरि त्रुटि भयो भने पनि कीर्तनले चाहिँ छुट्याउँछ अरे।
नाम चाहिँ ठिक छ,
कीर्तन गऱ्यो भने त्यो सबै कुरो पूर्ण कुरा सफल हुन्छ, पूर्ण हुँदै नै हुन्छ।
पूर्णाहुति हुन्छ।
कीर्तन गरिसकेपछि एउटा छोटो शिवको कीर्तन गरौँ, त्यसपछि भोले भण्डारी भगवान की साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव।
है दाइ दाइ केरा चाहिँ यता राख्नु न, अनि तिल चढाउनुपर्छ। खोइ लगाउने राख्नु। ए यहाँ होला। के हो यो? चामल जस्तो छ त। केरा त अब छैन।
तिल रे हर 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 महादेव। हाम्रो यो कार्यक्रममा सबैभन्दा अझ प्रमिला दिदी पनि खट्नु भएको छ। उहाँले कति दिन हामीले प्रत्येक देखिरहेको छौँ, हरेक दिनमा हाम्रो प्रमिला दिदी, हाम्रो यहाँ अर्को एकजना
के पर्मिला उहाँ पर्मिला होइन, उर्मिलालाई प्रमिला भन्न पाइन्छ।
के अरे उर्मिला, उसलाई प्र बनाएछु। हाम्रो उर्मिला रोका दिदी पनि हुनुहुन्छ, उहाँका घरमा पनि सधैँ ऐश्वर्य बढोस्, वृद्धि बढोस्, उहाँका पुत्रीहरूको उद्धार होस्, भगवान्प्रति अखण्ड भक्ति जागोस्, सुख समृद्धि होस्।
हेर्नु न कता छ यहाँ काउन्टर।
अब तिल अर्पणको कार्यक्रम हुन्छ, त्यसपछि हाम्रो प्रसाद खुल्छ। फेरि बिचबिचमा भक्तजन हिँड्नु होला, प्रसाद खेर जाला। अब तिल अर्पणको कार्यक्रम गरौँ त्यसपछि। अब हजुरहरूले फेरि यो शिवपुराण सकियो के गर्ने होला नभन्ठान्नु होला। अर्को सोमबारदेखि हाम्रो महाभारत बैठिन्छ, महाभारत दिव्य कथा हुन्छ।
त्यता हेर्नु, त्यो निकालौँ त, म यहाँ मिलाउँछु। एउटा उसले ल्याएको छ हो, कपडा छ।
कपडा ल्याउनु भएको छ, यो किताब पल्टाउनु, किताब
दाइ भाउजू चाहिँ यहीँ चढाउनुहुन्छ कि। यो माला उता लाउनु त दाइ,
यो पहेँलो।
ल भन्दै गरौँ।
हरिओम हरिओम। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
मुना होइन दाइ भाउजू यतै हो। दाइ र भाउजू चाहिँ यहीँ उसै चढाउने हो,
हाम्रो यहाँ दाइ र भाउजूले चाहिँ किताबमै चढाउनु।
किताबमै चढाउने हो।
साम्ब सदा शिव,